सो आज चाहिँ हामी के पढिरहेछौँ भन्दाखेरि एबोर्सन भन्ने टपिक पढिरहेछौँ। अनि एबोर्सन भन्ने टपिक चाहिँ अलिकति चाहिँ कन्फ्युजिङ हुनसक्छ, किन भन्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि एबोर्सन अलिकति धेरै टाइप्सहरू पनि छ। कुनमा सर्भिकल अस ओपन हुन्छ, कुनमा क्लोज हुन्छ नै, त्यस्तो हामीले ट्याक्कै नै थाहा हुँदैन क्या। अनि त्यही भएर चाहिँ हाम्रो एमसिक्यू पनि बिग्रिरहेको हुन्छ, भाइभामा पनि हामीले एन्सर गर्न सकिरहेको हुँदैनौँ। सो आजको लेक्चरको मेन गाइड, मेन मोटिभ भनेको चाहिँ के हो भन्दाखेरि यो समस्या चाहिँ हामीले केही पनि नहोस् भनेर। सो हामी चाहिँ अझ के पढिरहेछौँ? एबोर्सन पढिरहेछौँ। सो एबोर्सन भनेको के हो त? सो सबसे सुरुमा चाहिँ हामी डेफिनेसनबाट जान्छौँ। डेफिनेसन भनेको चाहिँ टर्मिनेसन हो प्रेग्नेन्सीको, टर्मिनेसन अफ the pregnancy, तर बिफोर के त? Before the period of viability। भाइबिलिटीभन्दा अगाडि नै यदि प्रेग्नेन्सी टर्मिनेट भइरहेछ भने त्यसलाई हामीले एबोर्सन भन्छौँ। त मेन कुरा के छ भन्दाखेरि यो भाइबिलिटी भन्ने शब्द चाहिँ हामीलाई थाहा हुनु पऱ्यो क्या। यो कुरा चाहिँ हामीले के गर्न हुँदैन, मिस गर्न हुँदैन। अब के छ भन्दाखेरि यो पिरियड अफ भाइबिलिटी भनिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो पिरियड अफ भाइबिलिटी भनेको के हो त भन्ने कुरा डिफाइन गर्नुपर्छ। सो पहिला पहिला र अहिलेमा एकदम फरक छ। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला 20 हप्ता भनेर गाइडलाइन थियो, पहिला 20 हप्ता भन्थ्यो। अब चाहिँ नयाँ गाइडलाइन इन्डियामा अहिले पनि 22 हप्ता छ, मोडर्न गाइडलाइन अनुसार चाहिँ 24 हप्ता हो। 24 हप्ताभन्दा अगाडि यदि प्रेग्नेन्सीको टर्मिनेसन भइरहेछ भने हामीले त्यसलाई अबर्सन भन्छौँ। यसमा अर्को एउटा मेन्सन गर्नुपर्ने कुरा फिटल वेट 500 ग्रामभन्दा कम, सो यसलाई चाहिँ अबर्सन भन्छौँ हामीले। अब हामीलाई अबर्सन सोध्न भन्नासाथ अबर्सनको मोस्ट कमन क्वेसनै के हो भन्दाखेरि most common cause of first trimester abortion के हो भनेर सोध्छ र त्यसको मोस्ट कमन कज भनेको क्रोमोजोमल एबनर्मालिटी हो। र क्रोमोजोमल एबनर्मालिटी भन्दा भन्दै कोही कुनै एमसिक्यू त अलिकति स्मार्ट पनि त हुन्छ नि। सो क्रोमोजोमल एबनर्मालिटी पनि कुन क्रोमोजोमल एबनर्मालिटी भनेर सोध्यो भने त्यो chromosomal abnormality is autosomal trisomy, ठिक। अब एबोर्सन भइसकेपछि एबोर्सनको दुईवटा प्रकार हुन्छ, एउटा हुन्छ स्पोन्टेनियस, एउटा हुन्छ इन्ड्युस्ड। इन्ड्युस्ड भनेको मैले इन्टेन्सनल्ली नै अबोर्ट गर्न खोजेँ, त्यसलाई इन्ड्युस्ड भन्छ। तर स्पोन्टेनियस भनेको नेचुरल वे, आफै भइरहेछ। अब आफै हुने प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि आफै हुने प्रक्रिया नेचुरल छ नि त। सो नेचुरल चिजको के हुन्छ, प्रोग्रेसन हुन्छ कि। Anything that is natural has natural progression। So threatened abortion, inevitable abortion, incomplete abortion, complete abortion भनेको टाइप्स होइन, they are the progression of the natural disease। So अब हामी पढ्छौँ अबोर्सन के हो डिटेलमा, ठिक छ। अब के छ भन्दाखेरि ल यो एमसिक्यू गरिहालौँ अर्को। मोस्ट कमन सिम्टम के हो अबोर्सनको? Vaginal bleeding. र मोस्ट कमन साइन के हो? Bleeding through cervical os। Sign र सिम्टममा त के हो भनेर त बुझाउनु पर्दैन। ल ठिक छ। अब हामी के भनिरहेछौँ भन्दाखेरि नेचुरल कुराको नेचुरल प्रोग्रेसन हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। सो नर्मल्ली प्रेग्नेन्सी के हो? प्रेग्नेन्सी भनेको स्पर्म आयो, ओभम आयो, फर्टिलाइज भयो, इम्प्लान्ट भइरहेछ युटेरसको पोस्टेरियर फन्डसमा, प्रेग्नेन्सी कन्टिन्यू भइरहेछ। यो प्रोसेसमा केही समस्या भयो भने बच्चा त्यहाँ बस्न सक्दैन, अबोर्सन हुन्छ, ठिक। अब भइरहेछ थ्रेटन्ड अबोर्सन। थ्रेटन्ड अबोर्सन भनेको के हो भन्दाखेरि एउटा 8 विक प्रेग्नेन्ट हुनुहुन्छ अरे एउटा महिला, उहाँले आफ्नो ब्लडमा आफ्नो डिस्चार्ज देखिरहनु भएको छ, नोटिस गरिरहनु भएको छ ड्रप अफ ब्लड। यो चाहिँ के को सिम्टम हो भन्दाखेरि थ्रेटन्ड अबोर्सनको। अर्ली प्रेग्नेन्सीमा छ नि त, अर्ली प्रेग्नेन्सीमा देखिने सिम्टम is threatened अबोर्सनको सिम्टम। के भइरहेछ त यसमा? सो नर्मल्ली के छ भन्दाखेरि इम्ब्रियो थियो, इम्ब्रियो कहाँ गयो? इम्ब्रियो गयो हाम्रो पोस्टेरियर फन्डस अफ the युटरसमा गएर प्लान्ट हुन गयो। प्लान्ट भइसकेपछि के हुन्छ त्यहाँ? प्लासेन्टा डेभलप हुन्छ। प्लासेन्टा डेभलप हुन्छ, जहाँ प्लासेन्टा डेभलप हुनासाथ के हुन्छ? ब्लड भेसल पनि त डेभलप हुन्छ। सो ब्लड भेसल डेभलप भइरहेको थियो, सबै कुरा स्मुथली गइरहेको थियो, गइरहेको थियो, तर के भयो भन्दाखेरि अलिकति सानो टुक्रा छ नि, small fragment of the placenta चाहिँ के भइदियो भन्दाखेरि small fragment of the placenta चाहिँ तल खसिदियो क्या, डिट्याच भइदियो। अब किनकि प्लासेन्टामा त के थियो त? प्लासेन्टामा त ब्लड सप्लाई थियो नि त। सो प्लासेन्टामा ब्लड सप्लाई थियो भनिसकेपछि त्यो स्मल प्लासेन्टाले अलिकति टियर गरेपछि त त्यो रगत झर्ने भयो नि त। सो त्यो रगत खस्यो। अब के भइरहेछ भन्दाखेरि स्मल फ्रेगमेन्ट मात्र तल खसिरहेछ नि त। स्मल फ्रेगमेन्ट मात्र तल खस्दाखेरि युटेरस तिम्रो एकदम बेसरी कन्ट्र्याक्ट हुन खोज्दैन क्या त्यसलाई फाल्नको लागि। युटेरस अलिकति कम कन्ट्र्याक्ट हुन्छ। युटेरस कम कन्ट्र्याक्ट भइरहेछ भनेपछि त्यो रगत जुन खसिरहेको थियो, त्यो रगत झर्नको लागि त टाइम पायो नि त। युटेरस कन्ट्र्याक्ट भएको भए चाँडै खस्थ्यो, तर युटेरस कम कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि त्यो रगत खस्नको लागि चाहिँ त्यसले टाइम पायो। रगत खस्नको लागि टाइम पायो भनेपछि हेमोग्लोबिन त के हुनसक्छ? अक्सिडाइज हुनसक्छ नि त। अक्सिडाइज हुन सक्ने टाइम पायो नि त। अक्सिडाइज हुन सक्ने टाइम पाउनुको अर्थ त्यो रगत अब रातो रहेन क्या, त्यो रगत हुन्छ अब ब्राउन। सो थ्रेटन्ड अबर्सनमा के भइरहेछ भन्दाखेरि small placenta, small fragment of the placenta चाहिँ के भइरहेछ? सेपरेट भइरहेछ, जसले गर्दाखेरि ब्लड स्केप हुन्छ, भजाइनल ब्लिडिङ हुन्छ। तर त्यो भजाइनल ब्लिडिङ स्लाइट हुन्छ, अलिकति मात्र भइरहेछ, किनकि स्मल फ्रेगमेन्ट गइरहेछ। र अर्को ब्राउन डिस्चार्ज किन हुन्छ भने मैले अक्सिडाइज हुन टाइम पाइरहेछ। र मोस्ट कमन फेज भनेको थ्रेटन्ड अबर्सन भनेको 6 to 12 weeks हो क्या। र यसमा चाहिँ किनकि युटेरस एकदम मजाले कन्ट्र्याक्ट भएको हुँदैन, सर्भिक्स राम्ररी डाइलेट भएको हुँदैन। सर्भिक्स राम्ररी डाइलेट नभएको अर्थ सर्भाइकल अस क्लोज हुन्छ र सर्भाइकल अस क्लोज हुनुको अर्थ it is a good sign, किनकि प्रेग्नेन्सी त ठिकै छ नि त अहिलेसम्म। थ्रेटन्ड पो हो त, थ्रेटन्ड हो। मलाई थ्रेट छ कि मेरो अबर्सन हुनसक्छ, तर कम्प्लिटली भएको त छैन। त्यही भएर नाममै के छ? थ्रेटन्ड अबर्सन छ। फिटस लाइभ छ। फिटसको के हुन्छ? कार्डियक साइन पनि एकदम राम्रो हुन्छ, माइल्ड पेन हुन्छ, किनकि युटेराइन कन्ट्राक्सन नै माइल्ड छ नि त। सो जेनरल बडी, जेनरल एक्जामिनेसनमा केही पनि देखिँदैन। एब्डोमिनल एक्जामिनेसनमा uterus gestational age, uterus is corresponding to the gestational age। Speculum एक्जामिनेसनमा blood देखिन्छ। पिभीमा सर्भाइकल अस क्लोज हुन्छ। अब के हुन्छ? Best investigation is transvaginal sonography। ट्रान्सभजाइनल सोनोग्राफीमा एउटा कुरा के देख्न सक्छौँ हामीले भन्दाखेरि प्लासेन्टा छ युटेरसमा, युटेरसमा यसरी गरेर टाँसियो। अब यो प्लासेन्टाको तल चाहिँ, प्लासेन्टा जहाँ टाँसिरहेको छ नि, यहाँ प्लासेन्टाको तल चाहिँ के हुनसक्छ भन्दाखेरि अलिकति रगत हेमाटोमा जम्न सक्छ क्या। यो हेमाटोमा जम्नुको अर्थ यो जुन जम्या हुन्छ नि हेमाटोमा, यसलाई हामीले भन्छौँ सबकोरियोनिक हेमाटोमा। सबकोरियोनिक हेमाटोमा भनेको सानो रगतको ढिक्का, small blood clot underneath the placenta हो, बुझ्यौ? सो थ्रेटन्ड अबर्सनमा के हुनसक्छ भन्दाखेरि एउटा कन्डिसन के देखिन सक्छ ट्रान्सभजाइनल सोनोग्राफीमा भन्दाखेरि सबकोरियोनिक हेमाटोमा देखिन सक्छ। तिमीलाई भाइभामा क्वेसन सोध्नुभयो टिचरले, प्रेग्नेन्ट वुमन हुनुहुन्छ, प्रेजेन्ट भयो ब्लिडिङबाट, what are your differential diagnosis? एकदम कमन सोधिने क्वेसन हो यो चाहिँ, आउने पर्छ। So number one question is, number वानै तिमीले थ्रेटन्ड अबर्सन भनिरहेछौ, तिमीलाई टिचरले राम्रो स्टुडेन्टमा गनिसक्नुभयो। Number one is threatened abortion, ectopic pregnancy, molar pregnancy, cervical lesion, implantation bleeding र लास्ट चाहिँ तिमीले सबकोरियोनिक हेमाटोमा भन्न बिर्सिनु हुँदैन क्या, किनकि सबकोरियोनिक हेमाटोमा ट्रान्सभजाइनल सोनोग्राफीमा थ्रेटन्ड अबर्सनमा देखिन सक्छ। ठिक। ल, अर्को कुरा, अब थ्रेटन्ड अबर्सन पछि मैले के भन्थेँ? नेचुरल डिजिजको नेचुरल प्रोग्रेसन हुन्छ। अघि स्मलर प्लासेन्टा गइरहेको थियो, small amount of the placenta के अरे डिट्याच भइरहेको थियो। अब लार्जर प्लासेन्टल सेपरेसन हुन्छ कि। लार्जर प्लासेन्टल सेपरेसन भइसकेपछि त अक्सिजन हुन्छ फिटसलाई? हुँदैन। युटेरस कन्ट्राक्सन एकदम बढी हुन्छ। जति बढी युटेरस कन्ट्राक्सन, त्यति बढी ब्लिडिङ। जति बढी कन्ट्राक्सन, त्यति अक्सिडाइज हुन टाइम पायो? पाएन। पाएन भनेपछि ब्लिडिङ कस्तो हुने भयो? फ्रेस हुने भयो, हेभी हुने भयो, ब्राइट रेड हुने भयो। हेभी किन भइरहेछ? युटेरस एकदम धेरै कन्ट्र्याक्ट भइरहेछ। ब्राइट रेड किन भइरहेछ? ब्राइट रेड किन भइरहेछ भन्दाखेरि हामीसँग के छैन? अक्सिडाइज हुनुको लागि टाइमै छैन। सो अब चाहिँ सर्भिक्स के हुन्छ त? युटेरस एकदम बेसरी कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि सर्भाइकल अस के हुन्छ? ओपन नै रहन्छ। अब एबोर्सन के भइसक्यो? इनेभिटेबल भइसक्यो। अब मैले बचाउन सक्दिनँ। This is the point of no return। Threatened अबर्सनमा चाहिँ के थियो? थ्रेट थियो तर बचिरहेको थियो, किनकि सर्भाइकल अस के थियो? क्लोज नै थियो। अब सर्भाइकल अस के भइसक्यो? सर्भाइकल अस ओपन भइसक्यो। अब मैले यो अबर्सनलाई बचाउन सक्दिनँ। त्यही भएर name is inevitable abortion। General एक्जामिनेसनमा हामीले सकको लागि हेर्नुपर्छ, स्पेकुलम फ्रेस ब्लड आइरहेछ। पिबीमा हामीले गर्दाखेरि सर्भाइकल अस के देखिनु भयो? ओपन देखिनु भयो। म्यानेजमेन्टमा हामीले मदरलाई स्टेबलाइज गर्नुपर्छ, किनकि एकदम धेरै ब्लिडिङ भइरहेछ, एकदम धेरै युटेरस कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि। त्यही भएर मदरलाई स्टेबलाइज गर्ने एकदम आवश्यक छ। र अर्को हामीले के गर्छौँ? इभ्याकुएट गर्छौँ युटेरसलाई। Either we are doing it by medically or surgically, vacuum aspiration गर्छौँ अर्ली स्टेज छ भने, डाइलेटेसन एन्ड क्युराटेज गर्छौँ लेट छ भने। ठिक। अब के भयो? थियो थ्रेटन थियो, त्यसपछि के भयो? इनेभिटेबल भयो। अब इनेभिटेबलमा त अबर्सन भइसक्यो, पिरियड अफ कन्सेप्सन छ। पिरियड अफ कन्सेप्सन कि त कम्प्लिटली बाहिर निस्किन सक्छ कि त इन्कम्प्लिटली बाहिर निस्किन सक्छ क्या अब। So now two abortions types are incomplete abortion र कम्प्लिट अबर्सन। इन्कम्प्लिट अबर्सन भनेको के हो त? पार्सियल एक्सपल्सन भइरहेछ product of the conception before the फिटलको viability with retained products remaining inside the uterus। युटेरसभित्र नै रिटेन प्रडक्ट्सहरू चाहिँ छ, अबोर्सन चाहिँ भइसक्यो तर रिटेन प्रडक्ट चाहिँ छ। अब रिटेन प्रडक्टले के गर्छ भन्दाखेरि नि युटेरसलाई राम्ररी कन्ट्र्याक्ट हुन दिँदैन के। अब यहाँ विडम्बना, एकदम खतरा विडम्बना छ क्या।
अघि इनएभिटेबल अबोर्सनमा चाहिँ एकदमै धेरै कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि ब्लिड भइरहेको थियो। यसमा चाहिँ के हुन्छ, युटेरस कन्ट्र्याक्टै नभएको कारणले गर्दाखेरि ब्लिड हुन्छ कि। अब यो कसरी के रिलेटेड छ त्यो? यो भाइभामा ट्रिक क्वेसन हो, यो सोध्छ, एमसिक्यूमा पनि सोध्ने क्वेसन हो, किन चाहिँ इन्कम्प्लिट अबोर्सनमा हेभी ब्लिडिङ भइरहेछ भनेर। ध्यान दिएर सुन है त यो कुरा। युटेरस छ, युटेरसको मसल यसरी बसेको हुन्छ, जिगज्याग प्याटर्न, जिगज्याग प्याटर्न भन्छ यसलाई हामीले, living ligature of the uterus भन्छौँ नि त। के हुन्छ भन्दाखेरि लिभिङ लाइगेचरले चाहिँ तिम्रो ब्लिडिङलाई प्रिभेन्ट गरेर राख्ने काम गर्छ हो। लिभिङ लाइगेचरले त ब्लिडिङलाई प्रिभेन्ट गरेर राख्ने काम गर्छ। अब के हुन्छ, जति युटेरस कन्ट्र्याक्ट भयो, लिभिङ लाइगेचरले युटेरसलाई ब्लिडिङलाई प्रिभेन्ट गरेर राख्ने काम गर्छ। अब के भइरहेछ भन्दाखेरि किनकि रिटेन प्रडक्ट अफ कन्सेप्सन छ नि, यो यहाँ गएर टाँसियो, युटेरस राम्ररी कन्ट्र्याक्ट हुन पाउँदैन। युटेरस राम्ररी कन्ट्र्याक्ट हुन पाउँदैन भनेपछि युटेराइन ब्लड भेसल राम्ररी कन्स्ट्रिक्ट हुन पाउँदैन क्या। युटेराइन ब्लड भेसल राम्ररी कन्स्ट्रिक्ट हुन पाउँदैन, त्यही भएर ब्लिडिङ धेरै भइरहेको हुन्छ। सो ब्लिडिङ किन हुन्छ भन्दाखेरि some placental tissue attach, uterus can contract र कुन के कारण हो भनेर सोध्यो भने uterine atony due to retained products। Uterine atony भइरहेछ रिटेन प्रडक्ट्सले गर्दाखेरि, त्यही भएर चाहिँ एकदम मेरो ब्लिडिङ हेभी भइरहेछ, फ्रेस भइरहेछ, ब्राइट रेड भइरहेछ, क्लट्स पनि हुनसक्छ कहिलेकाहीँ पेन अब के भइरहेछ भन्दाखेरि इन्कम्प्लिट अबोर्सन हो नि त, पिरियड्स अफ the conception त छ नि त। अब युटेरसलाई त थाहा छ नि त पिरियड अफ the conception छ बाँकी भनेर, uterus tries to contract नि त, युटेरस त कन्ट्र्याक्ट हुन खोज्छ, कन्ट्र्याक्ट हुन सकि पो रहेको छैन त, किनकि त्यहाँ अटोनी छ, तर कन्ट्र्याक्ट हुन त खोजिरहेछ। कन्ट्र्याक्ट हुन खोज्दासम्म पेन हुन्छ क्या, किनकि कन्टिन्युस कन्ट्र्याक्सन त छ। अब यो कन्टिन्युस कन्ट्र्याक्सनले गर्दाखेरि के हुन्छ भन्दाखेरि सर्भाइकल अस के भइदिन्छ, ओपन भइदिन्छ क्या। सर्भाइकल अस के भइरहेछ, ओपन भइरहेछ। इन्भेस्टिगेसन के हो? अल्ट्रासाउन्ड। अल्ट्रासाउन्ड गरेर हामी अल्ट्रासाउन्डमा के देख्छौँ? रिटेन प्रडक्ट अफ कन्सेप्सन देख्छौँ। रिटेन प्रडक्ट अफ कन्सेप्सनमा के देख्छौँ भन्दाखेरि युएसजीमा एउटा इकोजेनिक रिटेन टिस्यु देख्न सक्छौँ हामीले। म्यानेजमेन्ट हामीले भ्याक्युम एसपिरेसन गरेर निकाल्ने मात्र हो। इन्कम्प्लिट अबोर्सनमा पिरियड अफ कन्सेप्सनभित्रै छ, भ्याक्युमले तान्ने, निकाल्ने, सिम्पल। भइ के रहेछ भन्दाखेरि सर्भाइकल अस ओपन छ, ब्राइट रेड छ, सबै कुरा अघि जस्तो नै हो। सबै कुरा इन्कम्प्लिट अबोर्सन र इनेभिटेबल अबोर्सनमा फाइन्डिङ्स त सेम छ, तर इनेभिटेबल अबोर्सनमा अबोर्सन भइसक्यो, इन्कम्प्लिट अबोर्सनमा के छ? इन्कम्प्लिट अबोर्सनमा के छ? अलिकति पार्सल एक्सपल्सन भएको, अलिकति प्लासेन्टाको त्यो टिस्यु चाहिँ के भएको छ, रिटेन भएको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। र अर्को कुरा, यदि तिमीले केही पनि सम्झेनौ भने एउटा ओइ भन्ने निमोनिक सम्झ्यौ। ओइ भन्ने निमोनिक्स भनेको के हो भन्दाखेरि सर्भाइकल अस ओपन कुन बेला हुन्छ, दुईवटा कन्डिसन भन्छ क्या। ओइ भनेको सर्भाइकल अस ओपन ओ, I भनेको incomplete abortion, inevitable abortion, done। केही आएन, यति आयो भने नि एटलिस्ट एमसिक्यू त सल्भ भयो नि त। सो अर्को छ कम्प्लिट अबोर्सन। कम्प्लिट अबोर्सनमा के भइसक्छ? फिटस एकदम मजाले निस्किसक्यो, पिरियड्स अफ the conception सबै निस्किसक्यो, everything comes out, uterus empty छ, युटेरस एम्टी छ, युटेरसलाई कन्ट्र्याक्ट हुन आवश्यक छ, युटेरस कन्ट्र्याक्ट भएर सबै कुरा निस्किसक्यो। युटेरस कन्ट्र्याक्ट भइसक्यो भनेपछि त ब्लिडिङ, ब्लड भेसल कन्स्ट्रिक्ट भइसक्यो, ब्लड भेसल कन्स्ट्रिक्ट भइसक्यो भनेपछि ब्लिडिङ हुन्छ? हुँदैन। पेन स्टप भइसक्यो, किनकि कन्ट्र्याक्सनै चाहिरहेको छैन, पेन सकिसक्यो, सर्भिक्स सबै के भइसक्यो, क्लोज भइसक्यो नि त, किनकि कन्ट्र्याक्सन भएर पिरियड अफ the conception बाहिर फालेर अब के भइसक्यो, सर्भिक्स क्लोज भइसक्यो क्या। सो थ्रेटन्ड अबोर्सनमा पनि सर्भिक्स क्लोज थियो, सर्भिक्स क्लोज थियो, त्यतिखेर बचाउन मिल्थ्यो। कम्प्लिट अबोर्सनमा सर्भिक्स क्लोज छ, अब चाहिँ सबै कुरा बाहिर निस्किसक्यो, that is complete abortion, done। Complete abortion त सबै कुरा भइसक्यो भन्ने कुरा नै हो। हाम्रो गोल नै कम्प्लिट अबोर्सनसम्म पुग्ने हो नि त। कम्प्लिट अबोर्सन भएन, इन्कम्प्लिट अबोर्सन भयो भने पो समस्या छ त। कम्प्लिट अबोर्सन त ठिकै हो नि, हाम्रो लागि फाइदा हो नि त। अर्को हुन्छ मिस्ड अबोर्सन भन्ने कुरा। मिस्ड अबोर्सन भनेको के हो भन्दाखेरि डेथ भइसक्यो क्या फिटसको भित्रै, फिटसको भित्रै डेथ भइसक्यो, तर पनि के भइरहेछ भन्दाखेरि फिटस चाहिँ भित्रै छ क्या, फिटस भित्रै छ, डेथ भइसक्यो। अब नर्मल्ली के हुनुपर्थ्यो भन्दाखेरि फिटस भित्रै छ भन्दा पनि फिटस भित्रै हुँदा मरिसके पनि युटेरसले त कन्ट्र्याक्ट गरेर बाहिर फाल्न सक्थ्यो, बाहिर फाल्थ्यो नर्मल्ली, तर यो केसमा चाहिँ किन फालेन त? Uterus missed to expel the fetus, त्यही भएर अबोर्सनको नाम is missed abortion. तर क्वेसन के हो भन्दाखेरि किन मिस भयो त? मिस किन भयो भन्दाखेरि नर्मल्ली फिटस मरिसकेपछि प्लासेन्टल हर्मोन चाहिँ के हुन्छ, फल हुन्छ क्या।
प्लासेन्टल हर्मोन फल भइसकेपछि युटेरस कन्ट्र्याक्ट हुन्छ, अबर्सन हुन्छ, सक्यो। तर कहिलेकाहीँ कुनै कन्डिसनमा के हुन्छ भन्दाखेरि जुन प्लासेन्टल हर्मोन फल हुनुपर्ने नि, त्यो प्लासेन्टल हर्मोनको चेन्जेस चाहिँ एकदम ग्रेजुअल भइदिन्छ क्या। कहिलेकाहीँ प्लासेन्टल हर्मोनको जुन फल हुनुपर्ने त्यो ग्रेजुअल भइदियो, युटेराइन एक्टिभिटी जुन छ नि त्यो सफिसियन्टै हुँदैन क्या एबर्सन गर्नको लागि। अबर्सन गर्नको लागि सफिसियन्ट छैन भन्नुको अर्थ त्यो फिटसभित्रै छ, मिस भइसक्यो मैले, मिस गरिसकेँ मैले, त्यही भएर अबर्सनको नाम is missed abortion. ठिक। Commonest cause of the missed abortion chromosomal abnormality। कहिले पनि अप्सनमा छ अबर्सनको भने there is a high chance कि त्यसको एन्सर क्रोमोजोमल एबनर्मालिटी नै हुन्छ। So commonest cause of missed abortion is chromosomal abnormality. Maternal cause can be uncontrolled diabetes, thyroid disease, APLA, severe infection. ठिक। ल, अर्को इन्भेस्टिगेसन। अब इन्भेस्टिगेसनमा मैले अल्ट्रासाउन्ड गरेँ। अल्ट्रासाउन्ड गर्दाखेरि दुईवटा कुरा हुनसक्छ कि एमसिक्यू सोध्छ यसमा, यसमा सोध्छ एमसिक्यू। स्याक प्रेजेन्ट छ, स्याकभित्र इम्ब्रियो प्रेजेन्ट छ, इम्ब्रियोको मुटु छैन, नो कार्डियक एक्टिभिटी, एउटा मिस्ड अबर्सनमा। अर्को के हुनसक्छ भन्दाखेरि जेस्टेसनल स्याक छ तर इम्ब्रियो छैन, यसलाई भन्छ ब्लाइटेड ओभम अथवा एनइम्ब्रियोनिक प्रेग्नेन्सी। एनइम्ब्रियोनिक प्रेग्नेन्सी केमा देखिन्छ भनेर सोध्छ, मिस्ड अबर्सनमा देखिन्छ। एनइम्ब्रियोनिक प्रेग्नेन्सी भनेको के हो भनेर सोध्यो भने जेस्टेसनल स्याक छ, भित्र इम्ब्रियो छैन, त्यसलाई एनइम्ब्रियोनिक प्रेग्नेन्सी भन्छु हो। यो त ट्रान्सभजाइनल सोनोग्राफीमा देखेको कुरा हो नि त तिमीले। तर ट्रान्सभजाइनल सोनोग्राफीमा देख्यौ देख्यौ तिमीले भनेपछि यसको क्वान्टिटेटिभ त केही होला नि त। क्वान्टिटेटिभली चाहिँ कुनै प्यारामिटर हेरेर चाहिँ मैले यस्तो भइरहेछ भनेर त थाहा पाउँछु होला नि त। सो केस वानमा जुन बेलामा चाहिँ इम्ब्रियोको मुटु धड्किरहेको छैन, त्यो कसरी थाहा पाउने भन्दाखेरि crown rump length greater than 7 mm छ एन्ड कार्डियक एक्टिभिटी छैन भने that becomes case one. र केस टू जुनमा एनइम्ब्रियोनिक प्रेग्नेन्सी भइरहेछ, त्यस्तो बेलामा चाहिँ मिन जेस्टेसनल स्याक डायमिटर चाहिँ ग्रेटर देन 25 mm हुन्छ। ठिक, यति कुरा चाहिँ यो चाहिँ टेक्निकल प्यारामिटर हो जुन कहिलेकाहीँ सोध्न सक्छ, थाहा पाउनुपर्छ। सो कम्प्लिकेसन के हुनसक्छ त? फिटल टिस्युभित्रै छ, के गर्न सक्छ फिटल टिस्युले? टिस्यु फ्याक्टर रिलिज गर्न सक्छ, म्याटर्नल सर्कुलेसनमा जान सक्छ, जसले गर्दाखेरि डिसेमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन गराउँछ। ठिक, यो हुनसक्छ। अर्को सेप्टिक अबोर्सन। सेप्टिक अबोर्सन भनेको सेप्टिक माइक्रो अर्गानिजमले गराउँछ। कमनेस्ट कज पोलिमाइक्रोबियल हो कि ग्राम नेगेटिभ कोकाई, यस्तो यस्तो ग्राम पोजिटिभ ब्यासिलाई के याद गर्नु पर्दैन। Polymicrobial can be aerobic, can be anaerobic, can be Escherichia coli, can be Bacteroides fragilis। Pathophysiology के हुन्छ? रिटेन प्रोडक्ट्स छ, ब्याक्टेरिया मल्टिप्लाई गर्छ, पहिला युटेरस बिकम्स इन्फेक्टेड, इन्डोमेट्राइटिस हुन्छ, त्यसपछि त्यो ब्याक्टेरिया ब्लडभित्र छिर्छ, बडी रियाक्ट गर्न थाल्छ, म्यासिभ इन्फ्लामेटरी रेस्पोन्स देखाउँछ, साइटोकाइनको स्टर्म हुन्छ, blood vessel dilate, blood vessel dilate भइसकेपछि बिपी फल हुन्छ, सेप्टिक सक हुन्छ। सो सिम्पल छ, केही पनि भइरहेको छैन। युटेरस इन्फेक्ट भइरहेछ, युटेरस इन्फेक्ट भइसकेपछि अब ब्याक्टेरिया चाहिँ ब्लडभित्र गयो। ब्याक्टेरिया ब्लडभित्र गइसकेपछि, ब्याक्टेरिया ब्लडभित्र आइसकेपछि त ब्लडले त केही न केही रेस्पोन्स देखाउँछ नि त। So blood shows, body shows massive inflammatory response। So massive inflammatory रेस्पोन्समा त साइटोकाइन्स रिलिज हुन्छ नि त। सो साइटोकाइनको तुफान आउँछ, सो साइटोकाइन स्टर्म भयो, त्यसपछि ब्लड भेसलहरू डाइलेट हुन्छ। ब्लड भेसल डाइलेट भइसकेपछि बिपी के हुन्छ? खस्छ, सेप्टिक सक भयो। अर्को हुन्छ recurrent pregnancy loss। So recurrent pregnancy loss भनेको कुनै लेडीले चाहिँ कन्जिक्युटिभली चाहिँ अबर्सन भइरहेछ। पहिलाको डेफिनेसन अनुसार चाहिँ तिनवटा थियो, अहिलेको डेफिनेसन अनुसार चाहिँ दुईवटा हो। दुईवटा अथवा मोर कन्जिक्युटिभ प्रेग्नेन्सीको लस भइरहेछ भने, मतलब अबर्सन, स्पोन्टेनियस अबर्सन भइरहेछ भने त्यसलाई मैले रिकरेन्ट प्रेग्नेन्सी लस भन्छु। अब फेरि किन हुनसक्छ त? एउटा लेडीको रिकरेन्ट प्रेग्नेन्सी लस किन हुनसक्छ? सो यसको लागि चाहिँ एउटा निमोनिक छ, गुटालु भन्ने, यत्तिकै बनाइदिएको निमोनिक छ, त्यस्तो के फ्यान्सी छैन। So genetically most common cause is genetic। जेनेटिकमा के हुन्छ भन्दाखेरि एउटा इम्ब्रियो छ अरे, त्यो इम्ब्रियोको नर्मली 46वटा क्रोमोजोम हुनुपर्ने हो। 46वटा क्रोमोजोम भएन भने, यदि यो 46वटा क्रोमोजोम भएन भने चाहिँ समस्या हुन्छ क्या। सो डेभलपमेन्ट फेल हुन्छ। सो के हुन्छ भन्दाखेरि आमामा चाहिँ एउटा टर्म छ क्या, ब्यालेन्स ट्रान्सलोकेसन भन्ने। सो ब्यालेन्स ट्रान्सलोकेसन भनेको के हो भन्दाखेरि मम्मीको क्रोमोजोम ठिक छैन हो, मम्मीको क्रोमोजोम ठिक छैन, जेनेटिक मेटेरियल चाहिँ लस भएको त होइन, तर त्यो they are rearrange क्या, रिअरेन्ज भएको छ। नर्मल जुन हुनुपर्ने 46वटा क्रोमोजोम नै छ, तर रिअरेन्ज भएको छ क्या, आँडे पाँडे भएर बसेको छ। अब आँडे पाँडे भएर बसेको छको अर्थात् के हो भन्दाखेरि अहिले त केही समस्या छैन, आमालाई त केही समस्या छैन नि, आँडे पाँडे भयो नि। तर जुन बेला मियोसिस हुन्छ नि, मियोसिस भयो भने अब यो आँडे पाँडे क्रोमोजोमले बनाउँछ आँडे बाँडे gamete, that is abnormal gamete बन्छ। एबनर्मल गेमेट बनिसकेपछि त्यसले चाहिँ के गराउँछ? मिसक्यारेज गराउँछ क्या, that is abortion गराउँछ। ठिक, जी फर जेनेटिक सक्यो, ब्यालेन्स ट्रान्सलोकेसन भन्ने टर्म याद हुनु पऱ्यो। अर्को हुन्छ युटेराइन। युटेराइनमा के हुन्छ? Septate uterus. Septate uterus is the most common cause of the recurrent pregnancy loss of uterine cause. Uterine कजको most common cause is genetic cause. Uterine कजको most common cause is septate uterus. Septate युटेरसमा के हुन्छ भन्दाखेरि सेप्टममा ब्लड सप्लाई नै हुँदैन। ब्लड सप्लाई चाहियो नि त, ब्लड सप्लाई त चाहियो नि त बच्चा ग्रो हुन, ब्लड सप्लाई नै छैन, अबर्सन धेरै भइरहेछ, डन। अर्को हुन्छ सर्भिक्स। सर्भिक्समा हुन्छ इन्कम्पिटेन्ट सर्भिक्स। इन्कम्पिटेन्ट सर्भिक्स भनेको के हो? इन्कम्पिटेन्ट सर्भिक्स भनेको इन्कम्पिटेन्ट फर्स्ट ट्राइमेस्टर लसको most common cause is chromosomal abnormality. Second trimester लसको most common cause is incompetent cervix, cervical incompetence. Cervical incompetence भनेको के हो? सर्भाइकल इन्कम्पिटेन्स भनेको के हो भन्दाखेरि नि, नर्मल्ली त सर्भिक्सले के गर्नुपर्ने, नर्मल्ली सर्भिक्स सफिसियन्ट हुनुपर्छ नि त। भनेको एउटा तिम्रो युटेरस छ, युटेरसको ढोका हो नि त सर्भिक्स भनेको त। अब युटेरसको ढोकामा केही समस्या छ, युटेरसको ढोकामा समस्या छ जसले गर्दाखेरि त्यो ढोका कहिलेकाहीँ खुलिदियो, यो ढोका खुलिदियो भने त गयो नि त बच्चा। सो ढोका खुल्नु भएन क्या, सो ढोका बन्द नै हुनु पऱ्यो। सो बन्द गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा टर्म छ क्या, what is the treatment of incompetent cervix? Most common treatment is McDonald cerclage भन्छ क्या यसलाई। यो टर्म छ नि सर्क्लाज हो, cerclage is the treatment for incompetent cervix. दुईवटा सर्क्लाज हुन्छ, एउटा म्याकडोनाल्ड सर्क्लाज हुन्छ, एउटा शिरोदकर सर्क्लाज भन्ने हुन्छ। शिरोदकर सर्क्लाज कमनली युज हुँदैन, कमनली युज हुने भनेको म्याकडोनाल्ड सर्क्लाज हो। अब सर्क्लाजमा गरी के रहेछौँ त? इन्कम्पिटेन्ट सर्भिक्स भन्नुको अर्थात् त्यो ढोका जुन छ खुल्लिरहेछ, ढोकालाई बन्द गरिदेऊ, सो स्टिच the cervix, सक्यो, हामीलाई टेन्सनै छैन। सो सर्भाइकल इन्सफिसियन्सीलाई प्रिभेन्ट गर्ने। अर्को हुनसक्छ thrombophilia, factor V Leiden mutation, प्रोथ्रोम्बिनको जिन म्युटेसन, त्यस्तो म्युटेसनहरूले गर्दाखेरि हुनसक्छ। अर्को छ एप्ला। एप्ला त सबैलाई थाहा छ एबोर्सनको कज हो भनेर, एन्टिफोस्फोलिपिड सिन्ड्रोम। अर्को लाइफस्टाइल, स्मोकिङ गरिरहेछ, एल्कोहल खाइरहेछ भने हुनसक्छ। तर यत्रो मेडिकल साइन्स एडभान्स भइसक्यो, यत्रो सबै कुरा भइसक्यो, रिकरेन्ट प्रेग्नेन्सी लसको 50% cause still is unexplained, एक्सप्लेनै गर्न मिल्दैन, जतिसुकै इन्भेस्टिगेसन गरे पनि थाहै छैन के भयो भनेर, बुझ्यौ? सो रिकरेन्ट प्रेग्नेन्सी लस भनेर सोध्दैन, सबसे सुरुमा जेनेटिक, युटेराइनको कज is septate uterus भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो, डन। अब आउँछ मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी। कुन बेला चाहिँ मैले टर्मिनेट गर्नुपर्छ त प्रेग्नेन्सी? 2002भन्दा पहिला नेपालमा एबोर्सन ब्यान्ड थियो, बुझ्यौ? एबोर्सन ब्यान थियो, आमाको ज्यानहरू गइरहेको थियो। नेपाल सरकारले सोच्यो केही न केही त गर्नुपर्छ आफ्नो जनताको लागि। 2004मा सेफ अबोर्सन सर्भिसेसहरू स्टार्ट भयो। लिगल इन्डिकेसन 12 हप्तासम्म चाहिँ जेसुकै होस्, a female need not to explain why I am aborting the child. रिक्वेस्टमा 12 हप्तासम्म without mentioning any reason a female can abort, done. Rape इन्सेस्टको case छ भने 28 विकसम्म गर्न पाउँछ। आमाको जीवनमा केही खतरा छ, जुनसुकै जेस्टेसनल एजमा नि गर्न पाउँछ। सिभियर फिटल एबनर्मालिटी भयो, एनेन्सेफाली भयो, केही भयो, त्यस्तो बेलामा पनि हामीले लिगल्ली इन्डिकेट गर्न सक्छौँ। अब मैले यो कुरा नि किन पढाइरहेको छु भन्दाखेरि कहिलेकाहीँ क्वेसन चाहिँ एबोर्सन एक्टै भनेर पनि सोधिदिन सक्छ कि गाइनीमा, that is not कि फरेन्सिकमा मात्र सोध्छ भन्ने कुरा होइन, त्यही भएर पनि यो जानिराख्नुपर्छ। अब रेजिमेन के छ भन्दाखेरि दुईवटाको ड्रग दिन्छौँ हामीले, एउटा दिन्छ मिफेप्रिस्टोन, एउटा दिन्छ मिजोप्रोस्टोल हो, 9 हप्तासम्म। सो मिफेप्रिस्टोन र मिजोप्रोस्टोलले गर्छ चाहिँ के त? सो मिफेप्रिस्टोन हामीले दिने ओरल्ली हो, 200 mg orally mifepristone. Weight गर्छौँ 24देखि 48 घन्टाको लागि, अनि मिजोप्रोस्टोल दिन्छौँ। सो वेट किन गरिरहेछौँ त? सो वेट किन गरिरहेछौँ भन्दाखेरि मिफेप्रिस्टोनलाई टाइम लाग्छ क्या, के गर्न टाइम लाग्छ? Mifepristone is a progesterone blocker. So progesterone block गरेर के हुन्छ? प्रेग्नेन्सी हर्मोन भनेको प्रोजेस्ट्रोन हो। प्रेग्नेन्सीलाई रोक्नु छ भने यो हर्मोनलाई रोक्देऊ। सो ब्लक गरिरहेको छु मिफेप्रिस्टोनलाई, ठिक। अब यो मिफेप्रिस्टोनलाई ब्लक गर्न टाइम लाग्छ 24देखि 48 घन्टा हो। अर्को मिफेप्रिस्टोनले अर्को एकदम राम्रो काम गर्ने भनेको युटेरसको सेन्सिटिभिटी बढाइदिन्छ कि। के को लागि युटेरसको सेन्सिटिभिटी बढाइदिन्छ? प्रोस्टाग्ल्यान्डिन्सको लागि। प्रोस्टाग्ल्यान्डिन्सको लागि चाहिँ युटेरसको सेन्सिटिभिटी बढाइदिइरहेछ।
अब जब सेन्सिटिभिटी बढिसक्यो, अब हामी दिन्छौँ prostaglandin analog, that is misoprostol। Misoprostol छ 800 माइक्रोग्रामको। अब 800 माइक्रोग्राम सेटिङ अनुसार फरक फरक हुनसक्छ। बक्कल्ली नै दिन सक्छौँ, सबलिङ्गल्ली दिन सक्छौँ, भजाइनल्ली नै दिन सक्छौँ, सेटिङ अनुसार फरक हुन्छ। सो 9 हप्तासम्म हामीले यसरी टर्मिनेट गर्छौँ। 9देखि 12 हप्ता पुगिसक्यो, 12 हप्ता प्रेग्नेन्सी छ, अब मेडिकलले टर्मिनेट गर्नु छ भने डे वानमा mifepristone 200 mg orally, same 24 to 48 hour later misoprostol त्यो 800 माइक्रोग्राम। त्यसपछि त्यो misoprostol 400 microgram every 3 hours if needed until the एक्सपल्सनसम्म चाहिँ हामीले गरिराख्ने। ठिक, यति गरिसकेपछि चाहिँ हाम्रो मेडिकल्ली नै टर्मिनेट भयो प्रेग्नेन्सी। सो यही कुरा हो अबर्सनको बारेमा। मलाई चाहिँ अबर्सन चाहिँ स्टोरी वाइज पढाउनु थियो। अबर्सनमा खास चाहिँ त्यस्तो टेन्सन नहोस् भनेर पढाउनु थियो। सो मैले त्यति चाहिँ क्लियर गर्दा जस्तो लाग्छ मलाई। So this is all.